तपाईँले मुख छोड्नु
सामाजिक सल्लाह बोली को हो?
तपाईँले यो अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
तैँले माफी माग होइन?
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुलेआम।
हो,
एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्।
यसलाई लिएर सर।
किन तपाईँले चल्दैन यहाँनिर?
अहिले मेरो हात
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउनु।
यहाँ निवेदन चाहिँ।
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न? म एउटा व्यवहारिक तपाईँको 70 जिल्लाको व्यवहारिक लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु म। भन्नु समाउन लिएर हिँड्न तपाईँहरूले, मैले समाउन न कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो?
यत्रो पत्र छ यार।
के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउनु मिल्छ?
तैँले कसलाई बर भनेको, हँ?
तपाईँ यता बडुवा।
तैँले बर
बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याएर हुन्छ?
तैँले बर भनिस्?
तपाईँले हान्नु, अझै हान्नु, म हात हाल्नु।
तैँले किन बर भनिस्? हँ? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बडुवाले यहाँ पत्र लिएर यहाँ मलाई फोटो गर्नुहुन्छ। यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने।
बाटोमा हिँड्ने बरुवा रे?
के?
दाइ, सर, त्यसले मुख समाएर बस्छ।
तपाईँले म हेर्नु है। मैले हात हालेको छैन, म पनि हात हात हाल्दै आउनु भएको छ, हेर्नुहोस्।
सर, हेर्नु, त्यसले मलाई मुख छाड्यो। बाटोमा हिँड्ने बरुवा भनेको सर।
बाटो हिँड्ने बडुवा त
यसलाई तँ हिँड, तँ हिँड।
म किन मुख छान्ने होइन मैले।
तँ हिँड, तँ हिँड।
सुन्नु, तपाईँले सुन्नु, मलाई हात हाल्नु तपाईँ सुन्नु, म त राम्रो हो। सुन्नु, मलाई सुन्नु, मलाई हात हाल्नु पपुलर हुन्छ क्या।
भिडियो गर्नु
अब भाइरल हुन के नपाएपछि
तँ अपाङ्गलाई पिटेर मलाई हुँदैन।
तपाईँको काम त्यही हो।
ए भाइ, आइदिन पस्नु समात्यो पुलिसले।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म। कुरा त्यो हो क्या, पछाडि जान्छु म।
तँलाई सल्लाह गरेर राखेको।
यो मोबाइल उहाँकै हो कि उहाँको मोबाइल?
मन्त्री
यसलाई खोजिरहेको छ प्रहरीले। के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
के ठुलो कुरा?
यसलाई
म पनि हाल्छु है। त को हो भने? त को हो?
यसले मलाई मुख छाड्यो, साँच्ची।
तैँले नि दुईचोटि भयो। त को? तैँले हात हाल्नु।
हान्नु सर, नहान्ने बेला मेरो स्कुल सर, म आउँछु।
त को हो भन्न?
म आउँछु।
जे पनि गर्नु नि। यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्नु, पत्र, यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गर्यो। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेछ। यसलाई पनि यो दुई पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएछ सर। यसलाई समाउनु, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पर्यो नि। पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उठिन्छु। अनि यस्ता दिनौँ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न अहिले, अन्धेसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न उसलाई चाहिँ, उसलाई पक्रिनु। म पक्रिनु न, हाल्नु न भनेको।
हातपात भएको छ नि त यहाँ।
उसले मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी हाल्नु मलाई पिट्नु भएको छ, म हेरिरहेको छु।
हातपात भएपछि कानुनमा त जानु पर्यो।
कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु पर्यो, यहाँ भित्र हाल्नुहोस्। यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई सम्मान न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? हँ? मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग मान्छे यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छ, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई समाउनु हाल्नु, त्यसलाई भाग्न पाइन्न, त्यसलाई हेर्नुहोस्। म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ हेर्नु। यो सर्मिला वाइबा मुर्दाबाद, मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर बनाइने हो, यो दलाल हो। यो सर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ। पर्दैन पत्र प्रहरीले ल्याउनु पर्यो नि। नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ। प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र। तपाईँले घिसार्ने अधिकार कहाँ छ? अधिकार छ यहाँ।
तैँले के बढी बोलेको, हँ?
हात तपाईँले हाल्नु, म यसरी बस्छु ल। तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सघाउने मान्छे मेन भनेको तँ हो,
हो, म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई। सर्मिलाज्यू पाप लाग्छ।
लिएर हिँड्नु सर।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धर्कपट गर्न पाइन्न, म भन्न चाहन्छु। यो हामी पत्र आउँछ आदरणीय।
त्यो बोलाउनु त। आउँछ ल, हिँड, हिँड, छोडे, हिँड।
किन तपाईँ को हो यहाँ हिँड भन्ने?
तँ को हो यहाँ? म जे पाइ त्यो।
तपाईँले मुख छोड्नु होइन,
सामाजिक सल्लाह बोल्ने को हो त?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ। हेर्नुहोस्, तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुलेआम।
तैँले माफी मागेको होइन? साला ठग मासले। हो हो, तँलाई कुन यसलाई लिएर सर, अहिले मेरो हात चल्छ फेरि।
एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर? म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको।
यहाँ निवेदन चाहिँ
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न? म एउटा व्यवहारिक तपाईँको 70 जिल्लाको व्यवहारिक लास लिएर यहाँ आएको छु, मरामी आएको छु, म सहयोग गर्न आएको छु। म भन्नु समाउन लिएर हिँड्न तपाईँहरूले, मैले समाउन कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो?
यत्रो पत्र छ यार।
के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
तैँले कसलाई बरुवा भनेको?
तपाईँ यता बडुवा के
तैँले कसलाई? तैँले बरुवा भनेको
बाटो हिँड्ने बडुवालाई एउटा पत्र ल्याएर हुन्छ?
तँलाई कहिले बरुवा भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्दिनँ।
तैँले किन? त्यसले मलाई किन बरुवा भनिस्? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बडुवाले यहाँ पत्र लिएर यहाँ मलाई फोटो गर्नु मिल्छ?
सर हो कि भन्दा?
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने।
बाटोमा हिँड्ने बरुवा रे?
के तपाईँले म हेर्नु है, मैले हात हालेको छैन, म पनि हात हाल्नु, हात हाल्दै आउनु भएको छ, हेर्नुहोस्।
दाइ सर, त्यसले मुख मुख समाएर बोल्छ त्यसले। सर हेर्नु, त्यसले मलाई मुख छाड्यो। यसलाई लिएर बाटोमा हिँड्ने बरुवा भनेको सर।
बाटो हिँड्ने बडुवा त
सर लिएर जानुपर्छ।
यसलाई
किन म किन मुख छान्ने होइन मैले।
तै
तपाईँले सुन्नु, तपाईँलाई सुन्न, मलाई हात हाल्ने तपाईँ सुन्नु, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्नु उहाँ पपुलर हुन्छ क्या।
भिडियो गर्ने
अब भाइरल हुन के नपाएपछि नर्मल पपुलर पेट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो,
तँ जस्तो अपाङ्गलाई पिटेर मराउनु हुँदैन। ए भाइ आइदिन पर्सि समात्यो पुलिसले।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन।
आइदिन
म आउँछु नि, आउँछु म। कुरा त्यो हो क्या, पछाडि जान्छु म।
यस्तोलाई त सल्लाह गरेर राखेको छ।
उहाँको होइन, उहाँकै हो, उहाँकै हो क्या मोबाइल?
यो सल्लाहकार परमेश्वरको सल्लाहकार हो,
यो मोबाइल उहाँकै हो कि उहाँको मोबाइल?
सल्लाहकार भोलि देशको मन्त्री
उहाँको मोबाइल हो।
यसलाई खोजिरहेको छ प्रहरीले। के ठुलो कुरा गरे तैँले?
प्रहरीले खोजिरहेको
के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा
यसलाई चौकी लिएर हाल हाल हाल।
म पनि हाल्छु है। त को हो भने? त को हो?
यसले मुख हो, यसले मलाई मुख छाडे साँच्ची हो।
त को हो? तैँले नि यो दुईचोटि भयो। त को हो?
तँ को?
तैँले हात हाल्नु, हात यहाँ हान्नु।
हान्नु सर, म हान्ने बेला म मेरो स्कुल सर, म आउँछु, म आउँछु।
त को हो भन्न? जे पनि गर्नु नि, यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्नु, पत्र यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गर्यो। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेछ, यसलाई पनि यो दुई पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएछ सर। यसलाई समाउनु, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पर्यो नि। पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उठिन्छु म। अनि यस्ता दिनौँ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न अहिले, अन्धेसो पक्रिनु न, पक्रिनु पक्रिनु पर्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न उसलाई चाहिँ, उसलाई पक्रिनु। म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको।
हातपात भएको छ नि त यहाँ।
उसले मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि हाल्ने नहाल्ने?
हातपात भएपछि कानुनमा त त्यो पनि जानु पर्यो नि।
मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबैलाई हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु परोस्, यहाँ भित्र हाल्नुहोस्। यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई समाउनु न। जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? म मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग मान्छे यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छन्, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई समाउनु हाल्नु, त्यसलाई भाग्न पाइन्न, त्यसलाई हेर्नुहोस्। म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुन्नु दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ। हेर्नु सर, यो सर्मिला वाइबा मुर्दाबाद, मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर बनाइने हो, यो दलाल हो। यो सर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ।